नमस्ते, म यतिखेर नेपालको पर्यटनीय क्षेत्र सौराहामा छु। मौसम बर्खाको बेला भएको भएर होला, अहिले विशाल पानी परिरहेछ। नेपालको अर्थतन्त्रमा प्रमुख हात रहने पर्यटन क्षेत्र कोरोनाको प्रभावले गर्दाखेरि तहस नहसै भए जस्तो लाग्यो। खासै होटल पसलहरू पूर्ण रूपमा खुलेका छैनन् र खुले पनि गेस्टहरू देखिँदैन। यो हिसाबले अब करोडौँको व्यवसायीहरूको लगानी बालुमा पानी भन्ने हुने त होइन कतै। दुर्भाग्य, पर्यटनले गर्दाखेरि रोजगारमा पनि ठुलो टेवा पुगेको थियो। यसले चाहिँ बेरोजगारी पनि बढाउने भयो देशमा। चिन्ताको विषय हो यो। अब हेरौँ, पर्यटन क्षेत्रले पनि छिट्टै यो कोरोनाको समस्याबाट समाधान भएर फेरि पहिलेकै अवस्थामा पुगोस्, यही छ मेरो कामना। चितवन सौराहाबाट धन्यवाद।